हेर्नुपर्ने भएको छ, कति बोल्दाखेरि त्यहाँ सुनिन सक्छ होला भनेर। काठमाडौँदेखि यहाँसम्म आइयो भने पक्कै पनि बोलेको कुरा बुझिन पनि त्यति नै जरुरी छ। सम्पूर्ण मान्यजनहरू, अशोक वैद्यहरू हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ हाम्रो झाजी र सम्पूर्ण मान्यजनहरू, म नाममा कन्फ्युज भए पनि मेरो हृदयदेखि नमस्कार र हाम्रो परम्परादेखि हामीले मान्दै आएको, पुज्दै आएको, सानैदेखि श्रद्धा गर्दै आएका हाम्रो योगी परम्परालाई साथ दिने योगी गुरुहरू हुनुहुन्छ, उहाँ सबैमा मेरो नमस्कार छ। म कोसिस गर्छु मैले भन्न खोजेको कुरा सहज तरिकाले तपाईँहरूमाझ पुग्छ। हामीहरू अक्सर प्रोग्रामहरू गर्छौँ, त्यो एउटा भिडभाडको लागि मात्रै नहोस्, ती प्रोग्राममा बोलिएका हरेक कुराहरू तिनको त्यति नै भ्यालु छ। हामीले त्यसलाई बुझ्न जरुरी छ। यो कारणले नै बुझ्न जरुरी छ। हामीले बुझेनौँ भने व्यापारिक हिसाबले सोच्ने हो भने पनि घाटा लाग्छ। समय बहुत मूल्यवान छ र जुन समय हामीले जुन चिजको लागि सुन्नको लागि दिएको छौँ त्यो समयमा हामीले सुन्न र बुझ्न लायक थियो र फिल्मै खेलेको भरमा एउटा प्रचारक भएर, हिन्दू धर्मको प्रचारक भएर हिँडेको हो कि या केही चिज भन्न चाहेको हो? हाम्रो समाजमा यतिखेर सबभन्दा अप्ठ्यारो अवस्था यस्तो छ, मान्नै नपर्ने व्यक्तिलाई पनि शिरमा राखेर हिँडेको छौँ र जसलाई मान्नुपर्ने हो उसलाई हामीले घरबाट निकालिदिइराखेको छौँ। यो अवस्थामा पुग्नुको हाम्रो कारण छ। वास्तवमा भन्ने हो भने हाम्रो सनातन हिन्दू परम्पराले जुन चिज हामीलाई दिँदै आएको छ त्यसको भ्यालु हामीले बुझेको छैनौँ। अझ पनि हामी त्यो भ्यालुको सिर्फ गुणगान र गाना मात्रै गाउँदैछौँ र गाना जहिले पनि गाना नै हुन्छ। गाइन्जाल रमाइलो लाग्छ, चुप लागेपछि फेरि आफ्नो पुरानै टेन्सन टाउकोमा आउँछ। हाम्रो हिन्दू परम्पराले जुन कुरालाई परम्परागत तरिकाले लिएर आएको छ त्यो सिर्फ गाना मात्रै होइन, अझ त्यसमा पनि ती ऋषिमुनिहरूलाई हामीले सलाम गर्नुपर्छ। त्यो विज्ञानलाई श्लोकमा पनि राखिदिन सक्नुभयो उहाँहरूले। हरेक शब्द वैज्ञानिक छन् हाम्रो। बस आज यो देशमा हामी छँदा छँदै नै पनि हामीले त्यो अवस्था देख्नु पर्यो कि यो देशमा हाम्रो धर्म गौण हुँदै गएर बनावटी किसिमको धर्मले चाहिँ छ्यापछ्याप्ती प्रभाव पार्दै गएको छ। त्यसमा चुक्यो को त? देश हाम्रै थियो, गाउँ हाम्रै थियो, हाम्रै परम्परा, हाम्रै भाषा, हाम्रै रहनसहन थियो। तर आज विदेशी प्रभाव कसरी भयो? हामीले कहाँ गल्ती गर्यौँ? हामीलाई त सधैँ अरूको गल्ती देखाउने बानी परिसकेको छ। सधैँ अर्कोलाई दोष लगाउँछ हामी, यसले गर्दा, त्यसले गर्दा, यस्तो गर्दा। आज हाम्रो देशमा हाम्रो परम्परा, हाम्रो मान्यता नै दबिँदैछ र अहिलेको नयाँ पिँढीमा यस्तो खालको प्रभाव छोडिँदैछ कि हिन्दू धर्मको कुरा गर्नु अहिलेको जमानामा आएर यस्तो रूढिवादी कुरा, यो वैज्ञानिक युगमा, जबकि ती बच्चाहरूलाई थाहा छैन कि विज्ञान पनि त के हो। यहाँ एक किसिमको एजेन्डा चलिराखेको छ। हिन्दू धर्मलाई, सनातन धर्मलाई जुन सूत्र छ त्यो सूत्रलाई खतम पार्नको निम्ति। र यो एजेन्डा बन्यो कसो गरी, यसको पनि उल्लेख गरौँ हाम्रै ग्रन्थको आधारमा। हामीले सुनेको छौँ नि, विष्णु पुराण त सुनेको हौँ। विष्णु पुराणमा उल्लेख छ विष्णु र राक्षसहरूको, महिषासुरको जुन लडाइँ, यो धरतीको पहिलो लडाइँ मानिएको थियो। त्यो विशाल लडाइँको जुन त्यहाँ वर्णन गरिएको छ, विष्णुले लडेको, त्यो राक्षसहरूसँगको वारको जुन वर्णन गरिएको छ, र हामीले विष्णु पुराण सकिसक्यो, पढेर सकाएपछि हामीलाई लाग्यो कि यो कुनै कालखण्डको विष्णु र राक्षसहरूको लडाईँ हो भनेर हामीले सोच्यौँ, होइन, त्यो लडाईँ यतिखेरसम्म चलिरहेको छ। विष्णु र राक्षसको लडाईँ अहिलेसम्म निरन्तर नै चलिरहेको छ। बस हामीले सोच्नुपर्ने यति मात्रै कुरा हो, हामी विष्णुको पक्षमा छौँ कि राक्षसको पक्षमा छौँ? तर हामी सोच्न तयार छैनौँ। हामी विष्णु धर्मावलम्बी विष्णुलाई मान्दा मान्दै पनि हाम्रो पक्ष राक्षसको तर्फ भइसकेको छ। हामीलाई विष्णुको मिनिङ थाहा छैन, त्यसको अर्थ थाहा पाउन सकेनौँ हामीले। र त्यो जति बिर्सिँदै जान्छौँ हामीभित्र बेचैनी बढ्छ नै। मैले बार बार भन्ने गरेको छु, डाक्टर पढ्नेहरू पनि हुनुहुन्छ होला यहाँ, हाम्रो शरीरमा भिटामिनको जुनसुकै भिटामिनको कमीले एउटा प्रभाव पार्छ भने हाम्रो विष्णुत्वको कमीले पनि हाम्रो शरीरमा ठुलो प्रभाव पार्छ। हामी सर्वसम्पन्न भएर पनि हामीमा एउटा गरिबी र भिखारीपन रहिरहन्छ यदि त्यो व्यक्तिमा विष्णुत्वको कमी छ भने। त्यही कमीलाई महाभारतमा कर्णको क्यारेक्टरबाट देखाउन खोजिएको थियो। त्यो सुरवीर कर्ण, तेजस्वी, दानवीर, उसमा कुनै पनि चिजको कमी थिएन। कमी थियो त आफ्नै चेतनाको कमी थियो, कमी थियो त आफ्नै चैतन्यको कमी थियो र आफ्नै कृष्णत्वको कमी थियो। त्यति एउटा कमीले गर्दाखेरि जीवनकालमा हामी सुरबाट असुरको तर्फ लाग्छौँ। यति गजबको परम्परा, यति गजबको ग्रन्थ आज हाम्रो देशबाट मेटाउन खोजिँदैछ। कोही व्यक्तिले गेरु वस्त्र लगायो, केही लगायो भने हामी भन्छौँ कि यो रामको नकल गर्दैछ। रामको नकल जहिले पनि हामीलाई चुभ्यो, तर स्वयं रावणको नकल गरेर रामको बखान। एउटा धार्मिक व्यक्ति, धार्मिक हृदयको व्यक्ति कसो गरी अधार्मिक व्यक्तिलाई भोट दिन सक्छ? यो राजनैतिक प्लेटफर्म होइन। मैले यहाँ राजनैतिक कुरा उठाउन खोजेको होइन। राजनैतिक कुरा नउठिकन अब हाम्रो धर्मको रक्षा पनि हुन नसक्ने। हामीले जसलाई मान्यौँ हामीले त्यतातिर सोच्न छोड्यौँ। हाम्रो हृदयभित्र, हामीभित्र कस्तो खालको बेचैनी चलिरहेको छ यो हामीले सोच्न छोडिदियौँ। अधार्मिक व्यक्तिलाई कहिले पनि आफ्नो लिडर बनाउन सक्दैन। हामीले पहिलो कुरा यो सोच्नुपर्छ, हामीले लिडर कसैलाई सोचेको छौँ, वो कस्तो व्यक्ति हो, त्यो व्यक्तिको आधारमा आफ्नो पनि नामाङ्करण गर्नुपर्छ। यो हाम्रो हिन्दू धर्मले सिकाएको कुरा हो। तर हामी सजिलै भनिदिन्छौँ, जति पनि घटना हुन्छ ती घटनालाई राजनीतिक नाम दिउँ या यो नाम दिउँ या त्यो नाम दिउँ, यो सिर्फ आफूलाई भुलाउने बाटो मात्रै हो। हामी के के चिजमा आफूलाई भुलाउँछौँ र आफूलाई भुलाउनु नै जीवनलाई नबुझ्नु हो, परमात्मालाई नबुझ्नु हो भन्छु म। भुलाउन त रक्सीले भुलाइदिन्छ, दिनभरिको तनाव साँझ एक क्वार्टर लियो भने बिर्सिन्छ। मैले रक्सीको प्रचार गर्न खोजेको होइन, तर त्यसले बिर्साउँछ, समस्या समाधान कहिले पनि गर्न सक्दैन। त्यसले टेम्पोररी बिर्साउँछ, समाधान गर्न सक्दैन। आध्यात्मले सधैँको लागि बिर्साइदिन्छ। हामीले त्यसको बिर्को कहिले पनि खोल्न सकेनौँ। आध्यात्मको बिर्को खोल्नुभन्दा त क्वार्टरको बिर्को खोल्नु हामीलाई सजिलो लाग्न थाल्यो। हामी यति बेचैनीको अवस्थामा छौँ, हर खुसी भएको अवस्थामा हामीलाई केही न केही नसा लिन मन लाग्छ। बेहोसीमा बाँच्नलाई हामीले चैन सम्झिन थाल्यौँ र त्यही शिक्षा ल्याइयो जो बेचैनीकै आधारमा धर्मको रचना गर्नेहरूले हाम्रो देशमा जुन सूत्र थियो त्यो सूत्रलाई नै निमोठ्ने कोसिस गरे। र अर्को कुरा भन्छु, हामी हिन्दू धर्मको लागि, हामी रक्षाको लागि साँच्ची नै अगाडि उठ्छौँ भने पहिलो कर्तव्य हामीले पुरा गर्नुपर्छ। तलवार लट्ठी उठाउनुभन्दा पहिला पनि हामी सबैले हाम्रो ग्रन्थ पढिदिनु, हामीले बुझिदिनु। हाम्रो शास्त्र बुझिदिनु जतिको ठुलो युद्ध केही पनि होइन। कुनै पनि धर्म र परम्पराले यति वैज्ञानिक कारण दिन सकेको छैन।
आजकलका टुक्रे विज्ञान कर्मीहरू भन्छन्, अहिलेको जमानामा आएर मन्दिर मूर्तिको पूजाको कुरा उठाउने, ढुङ्गाको मूर्तिमा के छ भनिन्छ नि। ऊ जस्तो सोच्दछ दुनियाँ त्यस्तै नै देख्दछ। मजाको कुरामा भन्छु, हामीले गर्व गर्नुपर्ने कुरा हो, हामी त्यो ढुङ्गाको स्वरूपलाई परमात्मा बनाउन सक्छौँ। र ती व्यक्तिहरू मूर्तिलाई नमान्ने होइन, ती व्यक्तिहरू ढोङ्गी हुन्। किन ढोङ्गी हुन् भने उनीहरूलाई रिस उठ्यो भने लेखिरहेको पेन कसैले चेकमा साइन गरेर लाखौँ दिनु छ भने त्यो पेनले लेख्दा लेख्दै साइन गर्ने टाइममा पेनले काम गरेन भने कति रिस उठ्छ, झट्कालेर पेन फ्याँकिन्छ। हामी कहीँ जानु छ, अहिले एयरपोर्ट पुग्नु छ, प्लेन छुट्ला, बिच बाटोमा गाडी बिग्रियो भने उत्रेर एक लाख भए पनि दिइहाल्छौँ गाडीलाई। हामी जब निर्जीव चिजमाथि हामीले रिस देखाउन सक्छौँ, त्यसलाई तोडफोड गर्न सक्छौँ, लात हान्न सक्छौँ भने हामी प्रणाम गरेर त्यहाँ परमात्मा पनि देख्न सक्छौँ। यति गजबको विज्ञानको हाम्रो परम्परालाई आज हाम्रै घर दैलोमा आएर दुई कौडीका नेताहरू जो 30 वर्षसम्म हुनुपर्ने नाङ्गो सबै भइसके, त्यो वस्त्र हामीले देखेको त्यो सिर्फ बेशरमको वस्त्र। एउटा वस्त्र हुन्छ बेशरमलाई ढाक्नको लागि, एउटा त्यस्तै खालको वस्त्र हुन्छ बेशरम बन्नको लागि। त्यही बेशरम आज देशका लिडर भएर सबभन्दा पहिला आफ्नो धर्मलाई ओखल्न खोज्नेलाई हामीले कुन चाहिँ बाटको पछाडि लागेर नेता सम्झ्यो हामीले? यो मैले के कारणले भन्दैछु भने आफूभित्र धार्मिकता खत्तम भएपछि यस्ता नेता प्रिय लाग्न थाल्छन्। सायद यो देशमा फेरि पनि युवामा एक किसिमको धर्म जाग्दै आयो भने यी नेताहरू कहिले पनि जित्न सक्दैन। यिनीहरू सबै नै एजेन्ट भएर आएका हुन्। धर्म विरोधी आज इलेक्सनको टाइम आएर मन्दिर मन्दिर धाउन थालेका छन्, फेरि बेवकुफ बनाएर सिटमा जाउँ भनेर। र त्यसमा हामीले चाहिँ कहिलेसम्म नचिन्ने? हामीलाई चिन्न कति वर्ष लाग्छ? 30 वर्ष। यसबाट पनि सोच्न सकिन्छ कि हामी हिन्दू हौँ। हाम्रो सनातनले जुन व्यक्तिलाई चिन्नको लागि, स्वयंलाई चिन्नको लागि जुन ज्ञान दिएको छ, सायद त्यो हामीले अध्ययन मात्रै गरेको भए हाम्रा लिडर र देशको हालत यस्तो हुँदैन थियो। आज विदेशी धर्महरू देशमा डे बाई डे फस्टाउँदैछ। हाम्रो झाजीले कति राम्रो लेखाजोखा भनिसक्नुभयो योभन्दा अगाडि। तिनीहरू डे बाई डे यो देशमा किन फैलिँदैछन्? के ग्रन्थ हो? हामीलाई पनि पढ्ने इच्छा छ, हाम्रो पनि खोज छ, एउटा परम शान्तिको खोज छ, हामीलाई पनि बेचैनीको खोज छ, हामीलाई पनि परमात्माको प्यास छ। के तिमीहरूको ग्रन्थ, तिमीहरूको धर्ममा त्यसका जवाफ छन्? छैन जवाफ। हामीभित्र यति लोभ र लालच आइसक्यो, हामी जवाफ चाहँदैनौँ, बस नोट देखिएपछि सबै एन्सर त्यहीँको त्यहीँ पुरा भयो। जवाफ जब नोटको आधारमा आउन थाल्छ त्यस पछाडि सत्यको के हालत हुन्छ अहिले हामी समाज हेरेर स्पष्ट बुझ्न सक्छौँ। कृष्णले गीतामा भनेकै छन्, स्वधर्म निधनम श्रेया परधर्म भयावह। यो सानो कुरा होइन। हामी आफ्नो पितृको कुरा गर्यो भने यो अर्थोडक्स कुरा, यो गलत कुरा, कहाँ पितृको कुरा? वेस्टर्नले के इङ्ग्लिस शब्द राखिदियो डिएनए र आरएनए, कुरा त यो सही, हाम्रो टर्मोलोजी थियो, हाम्रो भाषा थियो पितृ, कुरा त एउटै नै गर्दै आओ र उनीहरूको भन्दा गहिरो कुरा हाम्रो पितृको कारणले स्पष्ट छ। हाम्रो पितृ भन्नुको मतलब हाम्रो सुरुवात। सनातन धर्मको विरोधी जो छन् ती सनातन धर्मको विरोधी होइनन्, उनीहरू स्वयंको विरोधी। सनातन धर्मको विरोध गर्नुको मतलब आफ्नो बाउ बराजुलाई मूर्ख साबित गर्नु हो। के हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रा पुर्खा मूर्ख थिए? यदि थिए नै भने पनि हाम्रो प्रेमले कति ढाकछोप गर्ने कोसिस गर्छौँ भने आज विदेशी केही फर्मुलाको आधारमा हामी भन्छौँ कि हाम्रो पुर्खा मूर्ख थिए। सनातनको विरोध गर्नुको मतलब आफ्नो पुर्खालाई गलत प्रमाणित गर्नु हो। र गलत प्रमाण त हामीले गरि नै राखेका छौँ आजकल। सुनौ न, अहिलेको युवाहरूलाई यदि हामीले घरमा हाम्रो परम्परा र हाम्रो शास्त्र पढाउन सकेनौँ भने उनीहरूको हामीपट्टि कतै पनि प्रेम रहँदैन। जब उनीहरूको पकेट खाली हुन्छ बाबुआमा याद हुन्छ, नत्र कहिले पनि याद हुँदैन। र त्यो स्वाभाविक पनि हो। हामीले दियौँ कि उनीहरूलाई जे दिनुपर्ने चिज थियो त्यसको लागि त हामीले कहिले पनि अध्ययन गरेनौँ स्वयंले भने उनीहरूको जीवनमा उठेका क्वेसनका जवाफ त गुगलले दिइदिन्छ, बाबुआमा र काकाबाट आउन जरुरी छैन। यसो गरी जब धरती मातालाई सजिलै बिर्सिन सकिन्छ भने जन्म दिने मातालाई बिर्सिनु त्यति ठुलो कुरो होइन, त्यति परको कुरा होइन। त्यसै पनि हामीले हाम्रो ग्रन्थलाई आफ्नै किसिमले अपव्याख्या गर्दै गयौँ र स्वयंलाई हेर्न कहिले पनि थालेनौँ।